नमस्कार, म शारदा पण्डित। मेरा आदरणीय भान्जा कवि विष्णुहरि पौडेलज्यूले आफ्नो सानो बुवाको देहान्तको बारेमा लिएर भावपूर्ण श्रद्धाञ्जली लेख्नुभएको थियो। त्यसैलाई म अहिले पाठ गर्ने जमर्को गरेकी छु। म पनि एकदम अवरुद्ध भएकी छु। बिना एउटा अभिभावक मैले पनि गुमाएको छु। हस्, म यसरी सुरु गर्छु। लागेका रवि उत्तरायण दिशा यो माघ एकादशी पर्दा आज दिनाङ्क 11 दिनको मध्याह्न ढल्केपछि साना बा शिवलालको निधनको सञ्चारले स्तब्ध छु। दिव्यात्मा चिरशान्ति सद्गति मिलोस् यही कामना गर्दछु। दिव्यात्मा चिरशान्ति सद्गति मिलोस् यही कामना गर्दछु। सानीमा परिवार इष्टजन छौँ शोकाग्निले व्याकुल। खै संरक्षक आज अल्पिनुभयो बाबा बिना भोकुल। सानीमा कुन शब्दले हजुरको आँसु पुछौँ जान्दिन। बहिनी भाइ सबै रुँदा छ पिरलो गाह्रो छ सम्हालिन। सानीमासित पुग्दथे म पहिले त्यो पोखरी टाउका। केही रात बसी पुर्याउन घरै ल्याइदिने सानुबा। कहिले काँध चढे युवा हजुरको कहिले हिँडी थाक्दथे। पापा सक्कर खण्ड केही दिनुहुँदा दौडेर त्यो ताक्दथे। यस्तै याद अनेक छन् मसित खै को स्नेह देला अब। स्याने भन्न रुचाउने हजुरको माया गुमाए जब। स्याने भन्न रुचाउने हजुरको माया गुमाए जब। पानी लाउन खेतमा हजुरले जाँदा बने पुच्छर। बा भन्ने अब साइनो पर भयो को हेर्छ को पुच्छर। माडीमा पनि दुःखका दिन बिते पीडा सयौँ खप्नुभयो। 90 माथि दुई थपी हजुर त्यही सन्तोषले तग्नुभयो। वेदान्ती मत कर्ममा रत रही अहिले भयो सद्गति। बाबा निम्ति मिलोस् निवासहरू हरिको वैकुण्ठमा आरती। बाबा निम्ति मिलोस् निवास हरिको वैकुण्ठमा आरती। अस्थायी छ निवास यो जगतमा मेटिन्न लेखान्तर। बाबाकै पदचिन्ह भेट्नु छ भरे हामी सबै नश्वर। यो हाम्रो स्मृतिमा सदा रहनुहोस् देखि खुसी झलझली। हामी व्याकुल छौँ तथापि लिनुहोस् अर्पण छु श्रद्धाञ्जली। यो हाम्रो स्मृतिमा सदा रहनुहोस् देख्छौँ खुसी झलझली। हामी व्याकुल छौँ तथापि लिनुहोस् अर्पण छु श्रद्धाञ्जली। हामी व्याकुल छौँ तथापि लिनुहोस् अर्पण छु श्रद्धाञ्जली।